I just want you to be happy and always be who you are.
Hello friends, welcome to my vlog, welcome to Pushkar's vlog है। र यो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, म चाहिँ सिलगढी जाँदैछु र बाटोमा चाहिँ पानी मजाले पर्दै थियो है। र आजकल चाहिँ मैले भ्लगिङहरू धेरै कम्ती गरेको रहेछु भनेर चाहिँ रियलाइज गरेँ है। र अब हाल्नु त हाल्दैछु, अब त्यस्तो अब पहिलाको जस्तै म दिलो ज्यान दिएर चाहिँ गरेको छुइनँ है। अब चाहिँ म मजाले भ्लगिङहरू गर्नुपर्छ भन्ने चाहिँ मैले मनमा सोचिराखेको छु है। तपाईँहरूलाई पनि देखाउँछु मेरो डेली लाइफको कुराहरू। र यसरी नै म कालीझोडा पुगेँ हो। कालीझोडाको ड्याम देख्न सक्नुहुन्छ, रिभर टिस्टा देख्न सक्नुहुन्छ है। र पानी मजाले पर्दै थियो, अब गाडीमा चिसो थियो नि त है, त्यसै कारणले मैले चाहिँ हुडी लगाएर जाँदैछु है। र टिस्टाको सिन हेर्दा टिस्टा एक्कासी बढिदिएछ हो, पानीहरू अब कन्टिन्युस पर्दैछ नि त है हिल्समा। अब यहाँ हिल्समा मात्रै होइन, सिलगढीमै पनि चिसो चिसो नै रहेछ। र यो जग्गाहरू चाहिँ मलाई मजा लाग्छ भिडियो गर्नु, यो जग्गाहरूको सिनहरू चाहिँ है राम्रो राम्रो छ। र यो बाटो तपाईँहरू चिन्नुहुन्छ है, यो चाहिँ जहिलेको तहिले बिग्रिरहेकै हुन्छ, जति बनाउँदा पनि। यसलाई पनि म अब अलिक पछि लक्ष्मी झोडा भनेर नाम राखिदिन्छ होला। यहाँ ठुल्ठुलो जेसिबीहरू खराब गरिराखेको थियो है। र भ्यूहरू हेर्दै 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 म कहाँ पुगेँ, बाघपुल आइपुगेँ है। र अब बाघपुलको ब्रिज पनि अब राम्रो छ है, सबैलाई मनपर्ने भ्यू हुन्छ बाघपुलबाट पनि। र पानीले गर्दामा अलिअलि जाम त थियो, रेल गेटहरू पनि लागिराखेको थियो है। त्यस्तो हुँदा हुँदै सुबुकको जुन चाहिँ रेल गेट छ त्यहाँ आइपुग्यो है। र सुबुकको रेल गेट पार भएर चाहिँ म पुगेँ सिलगढी। सिलगढीमा पनि पानी परिरहेको रहेछ मजाले हो। र अब सिलगढी पुगेपछि त तर पनि अब त्यस्तो चिसो चाहिँ हुँदैन माथिको जस्तै है। र अब सिलगढीमा खासै मेरो त्यस्तो खासै काम चाहिँ केही थिएन, त्यही घरको अलिअलि सौदा गर्नु छ हो। अन्तखेरि चाहिँ त्यत्तिकै अब एक दुई दिनको लागि आएको थिएँ म, र तपाईँहरूलाई पनि यसो देखाएको। र यहाँ चाहिँ अब म सिलगढीमा आइसकेपछि चाहिँ अब सबै कुरा गर्छु भनेर।
भएन। हैदरपाड़ा में आ गया है, रुम जा रहा हूँ। हो, खाना खाएर अन्तखेरि अब चाहिँ रुम जाँदैछु, रुम फर्किँदैछु होइन। त्यसरी रुम क्रस गर्दैछु, रुम क्रस, ए रुम क्रस गर्दैछु, रुम जाँदैछु। भैयाजीले हेर्दैछ कपाल काट्नुवालाले। वाटरमेलन खानु मन पऱ्यो। आम्बा, पहेँलो वाटरमेलन पनि हुन्छ। ये पीला वाटरमेलन भी होता है। मर्यो, ये ऐसा भी होता है, पीला भी।
हाँ।
इसका कलर ही ऐसा है।
अभी काटा है ना।
भाइ, पहेँलो वाटरमेलन हुँदो रहेछ।
बहुत
यालामा।
बहुत
मिठो पो रहेछ त। पहेँलो वाटरमेलन फर्स्ट टाइम छ। पहले से होता था?
हाँ?
पहले होता था?
पहले नहीं, 2 साल होता।
ओ, पहले इसीलिए नहीं देखा था कभी भी पीला वाला तो। कितना करके केजी होता है?
60 रुपये किलो।
के छ महँगो भनेको फेरि?
हाँ, बहुत बेची का।
हम तो ज़्यादा नहीं लेते, ये एक बार देखे।
300, 300।
कम छोटा वाला दीजिए हम अकेला है ना, ज़्यादा हो जाएगा फिर।
ये 3 किलो।
वो पिला वाला चाहिँ महँगो रहेछ नि त, हेर्नु नि, दाम पनि यतिको 3 केजीको 150 रुपियाँ। र पनि मैले फर्स्ट टाइम भनेर लिएको पिलावाला खानु मन परेर।
बहुत टेस्टी।
छक्कै परेँ। मैं कभी भी नहीं देखा था ऐसा।
अभी काटना कैसे सब देखना है ना।
या, ओ my God, guys, भन्दा यहाँ आइपुगेछ गाइस। गाइस, म चाहिँ यहाँ येल्लो वाटरमेलन बोकेर जाँदैछु हो। येल्लो वाटरमेलन चाहिँ मैले फर्स्ट टाइम लाइफमा देखेको, तपाईँहरूले पनि देखेको थिएन होला है। हम जा रहा है रूम में, पस्ने वाला है। मैले साँच्चै भनेको कि गाइस, युट्युब भ्लगले भन्छ नि, ढाँटेको चाहिँ होइन नि, त्यस्तो ढाँटेको चाहिँ होइन कि। मऱ्यो साइकलको फेरि के ठुल्ठुलो।
यो गाई भनेर के बिना बाटै पऱ्यो त्यहाँबाट ढाँटेको चाहिँ होइन कि गाइस। यो चाहिँ मैले यस्तो वाटरमेलन चाहिँ लाइफमा फर्स्ट टाइम देखेको ल। अब हेरौँ काटेर खाएर। वाटरमेलन पिला देखेर चाहिँ छक्कै परेँ होइन, अब रिल्स बनाउनु आँटेको। या हेलो गाइज है, यो के हो भन्नुहोस् त? यो के हो भन्नुहोस् त? वाटरमेलन होइन। वाटरमेलन भन्ने बित्तिकै तपाईँहरूले के भनेर सोच्छ? काट्दा चाहिँ रातो छ भनेर होइन। तर म तपाईँहरूको त्यो थिङ्किङलाई चाहिँ चेन्ज गर्नुको लागि चाहिँ यो वाटरमेलन लिएर आएको है। हेर्नुहोस् ल, चमत्कार। मैले यसलाई यसरी काटेँ होइन। अब चाहिँ हेर्नुहोस् है, अब चाहिँ हेर्नुहोस् है, रातो पहेँलो वाटरमेलन लाइफमा फर्स्ट टाइम देखेको गाइस। देख्नु भएको थियो? मैले कसम भनेको, पहेँलो वाटरमेलन चाहिँ लाइफमा चाहिँ मैले फर्स्ट टाइम देखेको, फर्स्ट टाइम, र तपाईँहरूलाई पनि देखाएको। कतिजना चाहिँ इफेक्ट हो भनेर सोच्दा होला कि, यो चाहिँ इफेक्ट होइन नि, साँच्चीको रियल हो। एआई चाहिँ होइन, सबै कुरा एआई हुँदैन नि ल। Do try. कतिजना चाहिँ इफेक्ट हो भनेर सोच्दा होला। यो चाहिँ मैले काटेँ पहेँलो वाटरमेलन है। र यो पहेँलो वाटरमेलनको चाहिँ बेनिफिट पुरै रहेछ। यसमा चाहिँ लाइकोपेन भन्ने चाहिँ एब्सेन्स भएको कारणले गर्दामा चाहिँ, र यसमा चाहिँ लाइकोपेन भन्ने कम्ती भएकोले चाहिँ येल्लो कलर भएको रहेछ हो। यो चाहिँ गुलियो रहेछ रेडभन्दा बेसी। र यसमा चाहिँ भाइटामिन ए, भाइटामिन सी हो, एन्टिअक्सिडेन्ट र पोटासियम चाहिँ पुरा हुँदछ। तपाईँहरू पनि खानुहोस् है, ट्राई गर्नुहोस्। कतिको लागि त पहिलादेखि खाएको होला, तर मेरो लागि चाहिँ it's a new thing है, नयाँ कुरा। या हेलो गाइज है, यो के हो भन्नुहोस् त? वाटरमेलन होइन। वाटरमेलन भन्ने बित्तिकै तपाईँहरूले के भनेर सोच्छ? काट्दा चाहिँ रातो छ भनेर होइन। तर म तपाईँहरूको त्यो थिङ्किङलाई चाहिँ चेन्ज गर्नुको लागि चाहिँ यो वाटरमेलन लिएर आएको है। हेर्नुहोस् ल, चमत्कार। मैले अब यसलाई यसरी काटेँ, यसरी काटेँ होइन। अब चाहिँ हेर्नुहोस् है, रातो पहेँलो वाटरमेलन लाइफमा फर्स्ट टाइम देखेको गाइस। देख्नु भएको थियो? मैले कसम भनेको, पहेँलो वाटरमेलन चाहिँ लाइफमा चाहिँ मैले फर्स्ट टाइम देखेको, फर्स्ट टाइम, र तपाईँहरूलाई पनि देखाएको। साँच्ची नै हेर्नुहोस् न, पहेँलो वाटरमेलन भन्दा नसुहाएको है। टेस्ट त सेम हुँदछ। म पनि सक्ड भएर चाहिँ किनेर तपाईँहरूलाई पनि देखाएको है। सायद तपाईँहरू कतिजना देखेको होला है, मेरो लागि चाहिँ फर्स्ट टाइम हो है यो पहेँलो वाटरमेलन चाहिँ। कतिजना चाहिँ इफेक्ट हो भनेर सोच्दा होला कि, यो चाहिँ इफेक्ट होइन नि, साँच्चीको रियल हो। एआई चाहिँ होइन, सबै कुरा एआई हुँदैन नि ल। र गुगलमा यसको बेनिफिटहरू सर्च गर्नुहोस् है। यो चाहिँ rich in vitamin A, vitamin C र एन्टिअक्सिडेन्टको काम गर्दो रहेछ। यसमा चाहिँ लाइकोपेन भन्ने चाहिँ एब्सेन्स भएको कलरले चाहिँ यो चाहिँ पहेँलो भएको रहेछ, रातो नभएर चाहिँ। यो चाहिँ रातो भन्दा पनि अझै गुलियो हुँदो रहेछ है। र तपाईँहरूले पनि do search it है, विश्वास लागेन भने।
I just want you to be happy and always be